लाक्पा खेल्दै बसिरहेको छ। लायन अन्त बोलिदिनु न।
चिसै भइसक्यो।
साइला दुई भाइ मिस्त्री भएर हामीहरूलाई एकदम राम्रो खाने बनाइदिएको छ।
मिस्त्री।
एकदम भेरी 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 धेरै धेरै धन्यवाद छ। Thank you.
मामालाई डल्लो चाहिँ किन उसिन्नु भन्दा चाहिँ नि तातो पनि लामो टाइमसम्म बस्छ, अनि भोलि खाँदा पनि हुन्छ।
हेलो, गुड मर्निङ सबैजनालाई। र तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आज नयाँ ब्लग नयाँ एनर्जीको साथमा सुरु भइसकेको छ। र साथीहरू, हिजोदेखि नै हामीले प्रोजेक्ट चाहिँ लगभग कम्प्लिट गरिसकेका छौँ दाजुभाइको प्रोजेक्ट। र अहिले चाहिँ हामी फिनिसिङ हिर्काएर सेटअपमा लागेका छौँ। र यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हो, अहिले चाहिँ अलिकति हल्का फिनिसिङ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई ओभरअल आइडिया भइसकेको कुरा हो। यो चाहिँ डाइनिङ टेबल, कोखाने टेबल। टेबललाई के भन्छ राईबाट त्यो चाहिँ आइडिया होइन, कोखाने टेबल हो। अनि टक्कैसँग चाहिँ यहाँनिर अब बसेर चाहिँ आज चाहिँ हल्का यहाँनिर चाहिँ है वा लडाउनु पर्ने चाहिँ यसको ओपनिङमा चाहिँ त्यो पनि तपाईँहरूलाई देखाउने छु है साथीहरू। यसको मेन डिजाइनर सबै गर्नुहुने चाहिँ यता हुनुहुन्छ है।
मैजारो।
म चाहिँ हेल्पिङ ह्यान्ड मात्रै हो।
उहाँ
हो फ्रेस, एकदमै हेल्दी बनाएको छ हो, एकदमै फ्रेस फ्रेस छ। यहाँ चाहिँ अलिकति गर्दा चाहिँ अलिक हेल्दी। ओके साथीहरू, होममेड त होममेडै हुन्छ सबै हो। बनाइसक्यो हामी चाहिँ टेबल। अनि मामालाई चाहिँ यहाँनिर टक्कै लोकल मेड, मामालाई चाहिँ यहाँ बस्ने जग्गा आजदेखि फिक्स, यहाँदेखि अरू जग्गा बस्नु भएन। खुसी मामा?
हजुर
ह्याप्पी ह्याप्पी
हजुर, खुसी एकदम नाइस, राम्रो, एकदम खुसी, नाइस।
खुसी? एकदम खुसी। ल यहाँ चाहिँ अब टक्कै मामा बस्नुहुन्छ, यता चाहिँ हो। छोड्नु भएन है कोक खाने जग्गा।
अब मेरो मिस्त्री
यता मिस्त्री।
साइला दुई भाइ मिस्त्री भएर हामीहरूलाई एकदम राम्रो खाने बनाइदिएको छ।
मिस्त्री।
एकदम भेरी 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 धेरै धेरै धन्यवाद छ
इङ्ग्लिसमा thank you, thank you, thank you भनेको खोइ।
मिस्त्रीहरूलाई।
Thank you हो, thank you भन्नु नि।
ए thank you. ए मैले फेरि फेरि भने उसले हस् त मैले चाहिँ त्यसो भने भेरी भेरी धन्यवाद छ भनेर कुसुम माथि कुसुमलाई भनेको नि त, पुनमलाई भनेको।
ए पहिला स्कुल पढ्दा।
अनि टिकाको मामाले चाहिँ फेरि फेरि
हँस्यौली भयो सही परी, सही परी।
त्यो उयोसँग क्लोथसँग।
ल सो साथीहरू, आज फेरि हामी नयाँ प्रोजेक्टमा लागेको छ। र नयाँ यो चाहिँ छिटो मिठो प्रोजेक्ट भनेको अब के हो, सक्ने हो कि। अनि यो चाहिँ लास्ट हाम्रो यो छुट्टीको प्रोजेक्ट चाहिँ लास्ट हो। यहाँनिर डिजाइन सोच्दैछ, एउटा सानो हाम्रो प्रोजेक्ट सुरु हुँदैछ है। अब यो चाहिँ लास्ट, यहाँबाट चाहिँ अब हामी स्टप गरौँ भनेको कामलाई चाहिँ पर्दैन। ए ल ओके, अब यहाँनिर यी कटिङ चल्दैछ आज पनि फेरि। ल साथीहरू, अब काम गर्दा गर्दै मामाले चाहिँ टक्कै अर्ग्यानिक इस्कुस ल्याइदिनु भएछ। अब यो चाहिँ खानु आँटेको
अब यो काट्नुको लागि मान्छे चाहिन्छ।
3 बजी लागेको।
बेबीले गर्दा ल्याएको अब टक्कैसँगले खानुपर्छ।
तपाईँलाई त्यही होला हौ।
अब म आएको नि,
म रहेछ त कालो त के भयो?
अब कन्टिन्यू आएको नि म।
अब हेल्परलाई
तिमीहरू त उँधो पनि जाने भन्दै हो बिर्सेर। त्यो बडीको उयो पनि लगाइदिएको छैन है, ल्याम्प पनि
जाउँ भन्नु
लगाइदिएको छैन नि, लगाइदिनु
ल्याम्प लगाउनु आउँदै
त्यो पनि 10 मिनट जस्तो लाग्छ, बेसी त लाग्दैन, 10 मिनट लाग्छ।
लगाइदियो होला।
10 मिनट।
ड्रिल र त्यो
दामी रहेछ साथीहरू।
ड्रिल र नि त्यो कालो उयो छ नि,
यो इस्कुस चाहिँ केहीमा पनि कुनै बिमारमा पनि नसताउने यो इस्कुस है।
हेर्दा चाहिँ सानो नमिठो खालको, तर यही चाहिँ डरलाग्दो फुको रहेछ।
हो त, यो सानो चुचे खालको यो दामी छ।
हेर्दा जस्तो कि
यो चाहिँ साह्रै राम्रो कुरा है। अहिले बिहा बटुलोतिर पनि आलु पकाउनु छोड्यो नि मान्छे, इस्कुस छोड्छ।
ए बटुलो।
हो त।
ए बिहादेखि बटुलो।
बिहातिर पनि एकदम। बिहा बटुलो मरौ परौ यस्तो हुन्छ नि।
परौ त ठिकै हो, बटुलो चाहिँ कस्तो हुन्छ?
बिहा बटुलो भनेको हुन्छ नि त, बटुली खानु पर्यो।
बटुली खाने।
अब मरौ चाहिँ पर्छ, बिहा चाहिँ बटुली खाने हो।
एक दिनको एक हप्ता बटुली खाने।
कम्तीको पनि अब एक दिन बिहा छ भने 10 दिन अगाडिदेखि बटुलिनु पर्ने।
नेपालीको शब्दलाई चाहिँ अर्थ जस्तै अर्थ लाउँदा पनि हुने।
हो नि,
अब एउटा कुरालाई एउटाले अर्कै अर्थ लगाएर बुझाउँछ, त्यही कुरा फेरि।
फेरि यो इस्कुस खाँदा चाहिँ नि पानी पनि चाहिँदैन, चिया पनि चाहिँदैन।
किन?
पानी छ नि त यसमा, अड्किने कुरा हुँदैन नि, यो जान्छ। कोही ताता कोही पोको यस्तो।
तर 15 मिनट मात्रै आउँछ नि।
15 मिनट। यो खासै सुगरको पेसेन्टले खाने हो नि त। एकछिन खायो अगायो होइन, अब के भन्छ डाइटलाई ब्रेक गर्ने नि त यसले चाहिँ।
वाक्क पनि त हुँदैन, आज खायो भोलि खानु मन परिहाल्छ।
यो प्रेग्नेन्ट वुमेनलाई पनि राम्रो हुन्छ अरे।
यसको त उयो त छैन नि त, यसले यो कुरा
अब अहिले एकछिन अगाएको जस्तो हुन्छ होइन, अब दुई तिन खेप सर्ट गएपछि ठ्याक्कै लेभलमा आयो।
मामालाई डल्लो चाहिँ किन उसिन्नु भनेर नि, तातो पनि लामो टाइमसम्म बस्छ, अनि भोलि खाँदा पनि हुन्छ, बेलुका खाँदा पनि भयो।
त्यो पनि हो, मामालाई दुःख नि त अन्त कहाँ दुई टुक्रा बनाएर।
कालो हुन्छ होइन, काट्दा त्यसै पनि माफो मन परिहाल्छ भरे चिसो भएपछि।
हो, राम्रै छ, भोलि खाँदा पनि हुन्छ नि डल्लो त।
ए डल्लो त अब होइन साथी त्यति खाँदा पनि हुन्छ नि।
हो, पकाएर ल्याइदियो भने जस्तो पनि खाइहाल्छ।
होइन, मैले चाहिँ काटेको पुरा पुरा बिग्रेको देखेँ नि त।
जम्मै भयो दुईवटाले।
घर आउँदा मात्रै हो त्यहाँदेखि ओखसी पाउने।
यो उकाउनु साह्रो हो, म त उकाएर दिने भए पनि हुन्छ। यो उकाएरै पकाउँदा हुँदैन, कति अल्छी। पहिला यो गुदीमा चाहिँ सानो लाक्पा खेला हुन्थेन,
हात उठाएँ,
यो गुदीमा चाहिँ गुदी गुदी हुन्छ।
यसको गुदी कसले खायो भन्दै लु यहाँ खुट्टा टेक अगाडि त्यो एकछिनमा खानु छ, एकैपल्ट खानु।
ओके साथीहरू, अब काम गर्दा गर्दा थाकेर चाहिँ दाजुभाइ यसो कोही बेला चाहिँ होइन गाडीमा पनि हल्का डाल देखाइदिउँ न भनेर चाहिँ हामी चाहिँ निस्किसकेको छौँ साथीहरू। अब चाहिँ यसो रोडतिर जाने होइन, हल्का क्वाक क्वाक लिएर चाहिँ होइन टक्कै बनाएर खाने हामीले सोचेको छौँ र दाजुभाइ चाहिँ निस्किसकेको छौँ अर्ग्यानिक रोडमा गाडी ठोकाउँदै ठोकाउँदै साथीहरू।
डाल।
ए साथीहरू, खानासाना खाइयो है, एकछिन दाजुभाइ यताउता घुम्नु पनि गइयो। त्यहाँबाट अब चाहिँ यहाँनिर आमा छोरीको लुगा धुउँ भनेको अलिकति पानीको प्रब्लम रहेछ हो, त्यही भएर एकछिन गर्दाखेरि यहाँ रुममा आउँदाखेरि त दुईजना त बसिरहेको छ। लायन अन्त बोलिदिनु न हौ।
चिसै भइसक्यो यहाँ खाएर गर्नु।
यस्तो रहेछ यहाँ चाहिँ दुईजनाको चाहिँ पारा।
पारू क्या है?
यस्तो रहेछ आमा छोरी।
आऊ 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 बेबी आऊ आऊ।
लुगा चेन्ज गरिदिएको, सुसु गर्यो।
सुसु बिचरा डाइपर लगाएको थियो।
ए लायो यस्तो छ।
अलि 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 टाउको थाम्नु थालेको छ हौ आजकल।
टाउको त पुरै नि हौ है,
चिसो लाग्यो।
टाउको पुरै थाम्नु मिल्यो, भित्रबाट तानिल्यो पर्थ्यो होला हौ।
पछाडि मिल्यो यहाँ हेर्नु त लुगा।
हुन्छ हौ, बेसी परिसान नगरौँ, परिसान परिसान हुन्छ।
दिन्छु। मिलेन रहेछ हौ लुगा त।
ल साथीहरू, तपाईँहरूले आजको ब्लग पनि हेरिदिनु भयो है सुरु अन्त नै, thank you so much.
तारमा आउँछ हौ स्टेटिङ।
फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ, नेक्स्ट ब्लगमा। तबसम्मको लागि स्टे ट्युनलाई बिदा दिनुहोस्, फेरि भोलि भेट्नेछौँ। अहिले चाहिँ राख्नु पर्यो। Good night, bye bye, tata.